नमस्कार साथीहरू, आज हामीहरू नेपालका प्रमुख राजमार्गहरू सम्बन्धी सम्पूर्ण जानकारी दिनेछौँ हजुरहरूलाई। अब विगतका लोकसेवाको विगतको परीक्षामा सोधिएका प्रश्नहरू र अब आउँदो परीक्षाहरूमा सोध्न सक्ने सम्भावित प्रश्नहरू यतैबाट सोधिनेछन् हैन। त्यही भएर हामी अब यो नेपालका राजमार्गहरूको बारेमा के गरौँ त विस्तृत रूपमा छलफल गरौँ। सबैभन्दा पहिले चाहिँ नेपालका राजमार्गहरूको राष्ट्रिय कोड नम्बर, नेपालका प्रमुख राजमार्गहरूको राष्ट्रिय कोड नम्बरबाट सुरु गरौँ है। पहिलो छ महेन्द्र राजमार्ग। पहिलो छ के छ त महेन्द्र राजमार्ग। यसको कोड नम्बर के रहेछ त H1 रहेछ है। महेन्द्र राजमार्गको H1, Tribhuvan राजमार्गको H2, Arniko राजमार्गको H3, पृथ्वी राजमार्गको H4। यो चाहिँ याद गर्न सजिलो छ हैन। महेन्द्र राजमार्ग नेपालका चर्चित व्यक्तिहरूको नाम यो। महेन्द्र राजमार्ग H1, महेन्द्रकै बुवा राजा त्रिभुवन राजमार्गको H2, Arniko राजमार्गको H3, Prithvinarayan Shah पृथ्वी राजमार्गको H4। Mahendra राजमार्गको H1, Tribhuvan राजमार्गको H2, Arniko राजमार्गको H3, पृथ्वी राजमार्गको H4। अब आयो नारायणगढ मुगलिन सडक खण्ड। नारायणगढ मुगलिन सडक खण्डलाई यसको नाम मदन आश्रित मार्ग पनि हो है। यसको नाम के हो त मदन आश्रित मार्ग पनि हो। यसको 36 किलोमिटर यसको लम्बाइ रहेको छ। नारायणगढदेखि मुगलिनको सडक खण्डलाई मदन आश्रित राजमार्ग पनि भनिन्छ। यसको कोड के रहेछ त S5 रहेछ। के रहेछ S5। त्यसपछि धुलीखेल सिन्धुली S6। Dhulikhel सिन्धुलीलाई हामी बीपी राजमार्ग भन्छौँ। के भन्छौँ? धुलीखेल सिन्धुलीलाई बीपी राजमार्ग भन्छौँ। यसको कोड के रहेछ त S6 रहेछ। नारायणगढपछि के आउने रहेछ त धुलीखेल सिन्धुली राजमार्ग S6। यसको नाम के हो त? यसलाई कुन राजमार्ग भनिन्छ? बीपी राजमार्ग भनिन्छ है, विश्वेश्वर प्रसाद राजमार्ग। त्यसपछि आउँछ मेची राजमार्ग, सिधै पूर्व गइयो। मेची राजमार्ग S7 हो। यसको के हो? S7। Mechi राजमार्गको कोड के हो त S7 हो। कोशी राजमार्गको के हो त S8 हो। कोशी राजमार्गको के हो? H8। Sagarmatha राजमार्गको के हो? S9। Sagarmatha, यिनीहरू के त पूर्वतिर पर्यो हैन। मेची राजमार्गको S7, Koshi राजमार्गको S8 र सगरमाथा राजमार्गको के छ त S9 रहेको छ। अब सिद्धार्थ राजमार्गको अब लुम्बिनी प्रदेशतिर सिद्धार्थ राजमार्गको S10। Siddhartha राजमार्गको कति रहेछ त S10 रहेछ है। सिद्धार्थ राजमार्गको याद गर्नु होला S10 10 ठिक्क परेको छ हैन। सिद्धार्थ राजमार्गको कति रहेछ त S10। Siddhartha राजमार्गको S10 पोखरादेखिको सुनौलीसम्मको राजमार्गलाई सिद्धार्थ राजमार्ग भन्छन्। त्यसको अनि कोड के रहेछ त S10 रहेछ। अनि त्यसपछि राप्ती राजमार्ग, राप्ती राजमार्गको S11 आयो। राप्ती राजमार्ग सिद्धार्थपछि के आउँछ त राप्ती राजमार्गको S11। अनि त्यसपछि रत्न राजमार्गको S12, रत्न राजमार्गको S12, रत्न राजमार्गको S12। Karnali राजमार्गको अब कर्णाली प्रदेशतिर आयो S13, Karnali राजमार्गको S13, रत्न राजमार्गको S12, Karnali राजमार्गको S13, Mahakali राजमार्गको S14, Mahakali राजमार्गको S14। Mahakali राजमार्ग भनेको धनगढीदेखि दार्चुलासम्मको राजमार्ग, 325 किलोमिटर लम्बाइ भएको राजमार्गलाई महाकाली राजमार्ग भनिन्छ। यो यसको कोड के रहेछ त S14 रहेछ। के रहेछ? S14। अर्को सेती राजमार्ग, सेती राजमार्गको के चाहिँ के रहेछ त S15 रहेछ। के रहेछ? S15। यो चाहिँ नेपालका प्रमुख राजमार्गहरूको राष्ट्रिय कोड हो है। पहिला महेन्द्र राजमार्ग, त्यसपछि के आयो त त्रिभुवन राजमार्ग, त्रिभुवन राजमार्गपछि के आयो भन्दाखेरि अर्निको राजमार्ग, अर्निको पछि के आयो त अब पृथ्वी राजमार्ग, पृथ्वीपछि मदन आश्रित धुलीखेल भन्दैछु नारायणगढ मुगलिन सडक खण्ड हैन, मदन आश्रित मार्ग आयो। त्यसपछि पाँचौँ नम्बरमा, छैटौँ नम्बरमा धुलीखेल सिन्धुली आयो, धुलीखेल सिन्धुली हुँदै बर्दिवाससम्मको हैन बीपी राजमार्ग। अनि सातौँ नम्बरमा के आयो त मेची राजमार्ग आयो, पूर्वतिर गयौँ। अनि आठौँ नम्बरमा के आयो त कोशी राजमार्ग आयो। नौौँ नम्बरमा के आयो त अब सगरमाथा राजमार्ग आयो, S9 हैन, S9 नौ सगरमाथा राजमार्ग। दसौँमा सिद्धार्थ राजमार्ग आयो लुम्बिनी हैन, दसौँमा सिद्धार्थ राजमार्ग, एघारौँमा राप्ती राजमार्ग, बाह्रौँमा रत्न राजमार्ग, तेह्रौँमा कर्णाली राजमार्ग, चौधौँमा महाकाली राजमार्ग र पन्ध्रौँमा के छ त सेती राजमार्ग। आशा छ साथीहरूलाई केही न केही त याद भयो होला यसबाट हैन। तिन चारवटा मेन मेन चाहिँ याद गर्दा भइहाल्यो। यहाँबाट सिद्धार्थ राजमार्ग हुन्छ कि महाकाली राजमार्ग हुन्छ कि हैन, महेन्द्र राजमार्ग, त्रिभुवन राजमार्ग, अर्निको राजमार्ग, पृथ्वी राजमार्ग, अनि यो बीपी राजमार्ग धुलीखेल सिन्धुली हुँदै बर्दिवासको, अनि मदन आश्रित मार्ग नारायणगढ मुगलिनको, यिनीहरूको कोड चाहिँ याद गर्नुहोला, इक्जाममा सोध्न सक्ने प्रबल सम्भावना हुन्छ है।
अब यो चाहिँ के भयो त हामीले कोडको बारेमा पढ्यौँ। अब नेपालका प्रमुख राजमार्गहरूको नामकरणको बारेमा पढौँ। अब नेपालका प्रमुख राजमार्गहरूको नाम के राखेको छ त हैन, हो त्यसको बारेमा पनि पढौँ। यसबाट पनि धेरै सोधिरहेको हुन्छ। म इक्जामको परीक्षाहरू दिँदाखेरि अथवा परीक्षाहरूको त्यो प्रश्नहरू हेर्दाखेरि यो राजमार्गबाट धेरै कन्फ्युजिङ प्रश्नहरू सोधिरहेको हुन्छ। हामी झुक्किने पनि यिनै प्रश्नहरूमा हौँ। त्यही भएर हामीहरू यो भिडियो राम्रोसँग हेर्नुभयो भने यी प्रश्नहरूमा तपाईँ झुक्किनुहुन्न होइन। यो भिडियोहरूलाई तपाईँहरूले हेरिराख्नुभयो भने होइन, रिपिट गरिराख्नुभयो भने यी प्रश्नहरू छुट्ने छैनन् भन्ने आशा लिएको छु मैले। अब नेपालका प्रमुख राजमार्गहरूको नामकरण गरेको छ। अब नामकरण के राखेको छ त? विराटनगरदेखि धरान सडक खण्डलाई के भनिन्छ त? भक्ति राजमार्ग भनिन्छ है। विराटनगरदेखि धरान सडक खण्ड भक्ति राजमार्ग, यो पूर्वतिरको ठाउँ भइहाल्यो, पूर्वतिरको होइन। 40 किलोमिटर रहेछ यसको लम्बाइ। कति रहेछ त? कति रहेछ? 40 किलोमिटर है। म यसको मेनको मैले के लेखेको छु त यसमा लम्बाइ पनि लेखेको छु। तल चाहिँ सबै राजमार्गहरू लम्बाइ आउने नै छ। जोगबनीदेखि विराटनगर सडक खण्ड बलभद्र मार्ग भनिन्छ। जोगबनीदेखि विराटनगर सडक खण्डलाई बलभद्र मार्ग भनिन्छ है। अब साथीहरूले पूर्वको साथीहरू विराटनगर मोरङतिर सुनसरीतिरको साथीहरू हुनुहुन्छ भने जोगबनी कुन जिल्लामा पर्छ भनेर कमेन्टमा लेख्नु होला है साथीहरू। पूर्वको साथीहरू मेरो भिडियो हेर्नु हुँदैछ भने, मोरङतिरको सुनसरीतिरको साथीहरू हेर्नु हुँदैछ भने यो जोगबनी भन्ने कुन जिल्लामा पर्छ भनेर कमेन्टमा लेखिदिनु होला, सबै साथीहरूलाई थाहा हुन्छ है। जोगबनी विराटनगर सडक खण्डको नामाकरण के रहेछ त? बलभद्र मार्ग रहेछ। विराटनगरदेखि धरानसम्मको भक्ति राजमार्ग 40 किलोमिटर रहेको छ। जोगबनीदेखि विराटनगर सडक खण्डलाई बलभद्र मार्ग भन्ने रहेछन्। अनि जनकपुरदेखि माडी सडक के छ त? जनकपुरदेखि माडी सडक अमरसिंह पथ भन्ने रहेछन्। यसलाई 24.69 किलोमिटर रहेछ यसको लम्बाइ है। जनकपुरदेखि माडी सडक खण्डलाई अमरसिंह पथ भन्ने रहेछन्। अमरसिंह पथको लम्बाइ 24.69 किलोमिटर रहेको छ। धरानदेखि खाँदबारी कोशी राजमार्ग, धरानदेखि खाँदबारी कोशी राजमार्गलाई कोशी राजमार्ग भन्ने रहेछन्। यसको लम्बाइ 111 किलोमिटर है। धरानदेखि खाँदबारी कोशी राजमार्ग 111 किलोमिटर। अनि त्यसपछि पोखरादेखि सुनौली सिद्धार्थ राजमार्ग, पोखरादेखि सुनौली, यो चाहिँ याद गर्नु होला है साथीहरू। पोखरादेखि सुनौली सिद्धार्थ राजमार्ग 181.23 किलोमिटर। पोखरादेखि सुनौलीसम्मको राजमार्गलाई सिद्धार्थ राजमार्ग भनिन्छ। सुनौली भनेको अब सुनौली नाका भन्छन् नि होइन, कपिलवस्तुतिर पर्छ क्या यो सुनौली नाका। सुनौली नाका कुन जिल्लामा पर्छ साथीहरूलाई थाहा छ भने कमेन्टमा लेखेर सहयोग गरिदिनु होला, सबै साथीहरूको लागि यो महत्त्वपूर्ण हुन सक्छ। पोखरादेखि सुनौली राजमार्ग, सुनौलीसम्मको, सुनौली नाकासम्मको राजमार्गलाई सिद्धार्थ राजमार्ग भन्छन् होइन। 181.23। अब याद गर्न पनि सजिलो भइहाल्यो नि। सुनौली भने कहाँ त कपिलवस्तुतिर पर्छ भनेपछि सिद्धार्थ गौतम बुद्ध होइन, सिद्धार्थ गौतमको जन्म कहाँ भएको थियो त? कपिलवस्तुमै भएको थियो। त्यही भएर पोखरादेखि सुनौलीसम्मको राजमार्गलाई के भनिन्छ त? सिद्धार्थ राजमार्ग भनिन्छ। यसको लम्बाइ 181.23 किलोमिटर रहेको छ। कति रहेको छ? 181.23 किलोमिटर रहेको छ। मिर्चैयादेखि सल्लेरीसम्मको राजमार्गलाई सगरमाथा राजमार्ग भनिन्छ। मिर्चैयादेखि सल्लेरीसम्मको राजमार्गलाई सगरमाथा राजमार्ग भनिन्छ। यसको लम्बाइ 265 किलोमिटर रहेको छ। कति रहेको छ? 265 किलोमिटर। साथीहरूले मिर्चैया कुन जिल्लामा पर्छ त्यो लेख्नु होला है कमेन्टमा। मिर्चैया कुन जिल्लामा पर्छ त्यो कमेन्टमा लेख्नु होला। मिर्चैयादेखि सल्लेरीसम्मको राजमार्गलाई सगरमाथा राजमार्ग भनिन्छ। यसको लम्बाइ कति रहेको छ त? 265 किलोमिटर रहेको छ। नेपालगञ्जदेखि जुम्लासम्मको कर्णाली राजमार्ग, यो महत्त्वपूर्ण हुनसक्छ। नेपालगञ्जदेखि जुम्ला कालीकोटसम्मको राजमार्गलाई कर्णाली राजमार्ग भनिन्छ। यसको लम्बाइ 232 किलोमिटर रहेको छ। कति रहेको छ? 232 किलोमिटर। म भन्छु यो नेपालगञ्ज, म यताको मान्छे भएकोले नेपालगञ्ज भनेको बाँके जिल्लामा पर्छ है, बाँके जिल्लामा पर्छ। नेपालगञ्जदेखि जुम्ला कालीकोटसम्मको राजमार्गलाई कर्णाली राजमार्ग भनिन्छ। यसको लम्बाइ कति छ त? 232 किलोमिटर रहेको छ। अब फिक्कलदेखि पशुपति नगरसम्म रत्नकुमार बान्तावा मार्ग भन्ने रहेछन्। फिक्कलदेखि पशुपति नगरसम्म, अब साथीहरूलाई थाहा छ भने यो फिक्कल कता पर्छ, पशुपति नगर कता पर्छ भनेर लेख्नु होला है। फिक्कलदेखि पशुपति नगरसम्मको राजमार्गलाई रत्न बान्तावा राजमार्ग भन्छन्। फिक्कलदेखि पशुपति नगरसम्मको राजमार्गलाई रत्नकुमार बान्तावा मार्ग भन्छन्। साथीहरूलाई थाहा छ भने फिक्कल कुन जिल्लामा पर्छ, पशुपति नगर कुन जिल्लामा पर्छ भनेर लेखिदिनु होला है। अनि फिक्कल पशुपति नगरसम्मको राजमार्गलाई रत्नकुमार बान्तावा मार्ग भन्छन्। काँकडभिट्टादेखि बनबासालाई महेन्द्र राजमार्ग भन्छन् होइन। काँकडभिट्टा हो, काँकडभिट्टादेखि बनबासासम्मको राजमार्गलाई के भन्छन् त? महेन्द्र राजमार्ग भन्छन्। बनबासा भनेको चाहिँ सुदूरपश्चिम प्रदेशको कञ्चनपुर जिल्लाको भारतसँग जोडिएको नाकालाई बनबासा नाका भनेर भन्छन् है। बनबासासम्म जोडिएको राजमार्गलाई महेन्द्र राजमार्ग भन्छन्। यसको लम्बाइ 1027.67 किलोमिटर, 1027.67 किलोमिटर रहेको छ। काँकडभिट्टा चाहिँ कुन जिल्लामा पर्छ साथीहरू लेख्नु होला है। काँकडभिट्टा कुन जिल्लामा पर्छ लेख्नु होला। अनि काँकडभिट्टादेखि बनबासासम्मको, काँकडभिट्टादेखि बनबासासम्मको राजमार्गलाई महेन्द्र राजमार्ग भनिन्छ। बनबासा भनेको मैले भनिहालेँ कञ्चनपुर जिल्लामा रहेको भारतसँग जोडिएको नाका हो है। अनि यसको लम्बाइ महेन्द्र राजमार्गको लम्बाइ सोध्न सक्छ 1027.67 किलोमिटर, 1027.67 किलोमिटर याद गर्नु होला है साथीहरू। नेपालगञ्जदेखि कोहलपुरसम्मको, कोहलपुर हुँदै सुर्खेतसम्मको रत्न राजमार्ग भन्ने रहेछन्। के भन्ने रहेछन् त? रत्न राजमार्ग भन्ने रहेछन् है। रत्न राजमार्ग नेपालगञ्जदेखि सुर्खेत, नेपालगञ्जदेखि कोहलपुर हुँदै सुर्खेतसम्म है। नेपालगञ्ज बाँके जिल्लामा पर्छ, कोहलपुर पनि बाँके जिल्लामा पर्छ, सुर्खेत जिल्लासम्मको, नेपालगञ्ज हुँदै सुर्खेत जिल्लासम्मको राजमार्गलाई रत्न राजमार्ग भन्दो रहेछ है। के राजमार्ग भन्दो रहेछ त? रत्न राजमार्ग। रत्न राजमार्गको लम्बाइ 113 किलोमिटर रहेछ। कति रहेछ? 113 किलोमिटर। अनि काठमाडौँदेखि कोदारी, कोदारी भने सिन्धुपाल्चोक जिल्लाको नाका हो होइन, चाइनासँग जोडिएको कोदारी नाका भनेको सिन्धुपाल्चोक जिल्लामा रहेको छ। मैले थाहा भएको म भन्छु होइन, अनि थाहा नभएको ठाउँहरू कुन जिल्लामा पर्छ भनेर साथीहरू भन्नु होला है, कमेन्टमा लेख्नु होला। काठमाडौँदेखि कोदारी, कोदारी भनेको सिन्धुपाल्चोक जिल्लामा रहेको नाका, चाइनासँग जोडिएको नाका सम्मको राजमार्गलाई अर्नीको राजमार्ग भन्छन्। अर्नीको राजमार्गको लम्बाइ 112.83 वा 113 किलोमिटर भन्दा पनि भयो होइन, 112.83 अथवा 113 किलोमिटर भनेर याद गर्ने। यो चाहिँ एकदम महत्त्वपूर्ण है साथीहरू। अर्नीको राजमार्गको लम्बाइ र कुन ठाउँदेखि कुनसम्म याद गर्नु होला। काठमाडौँदेखि कोदारी भनेर याद गर्नु होला, काको भनेर याद गर्नु होला। काठमाडौँदेखि कोदारी, कोदारी कुन जिल्लामा पर्छ भन्दाखेरि सिन्धुपाल्चोक जिल्लामा पर्छ। कोदारी नाका सिन्धुपाल्चोकको चाइना देशसँग जोडिएको नाका हो। यसको लम्बाइ 112.83 अथवा 113 किलोमिटर भनेर याद गर्नु होला। भोटेबहाल कालीमाटी पुलदेखि, भोटेबहालदेखि कालीमाटी पुलसम्मको लागि शहीद शुक्र मार्ग भन्छन्। भोटेबहालदेखि कालीमाटी पुलसम्म, यो काठमाडौँ जिल्ला भित्रको भयो होइन। भोटेबहालदेखि काठमाडौँ कालीमाटी पुलसम्मको, भोटेबहालदेखि कालीमाटी पुलसम्मको शहीद शुक्र मार्ग भन्छन्। फतेपुरदेखि कञ्चनपुर सडक चाहिँ त्रियुगा मार्ग भन्छन्। साथीहरूले भन्नुहोला फतेपुर र कञ्चनपुर कुन जिल्लामा पर्छ भनेर। फतेपुरदेखि कञ्चनपुर सडक भनेको कुन त्रियुगा मार्ग भनेर भन्छन्। बिर्तामोडदेखि चन्द्रगढी, बिर्तामोड अब झापाको बिर्तामोड होला, झापाकै चन्द्रगढी होला होइन। बिर्तामोडदेखि चन्द्रगढीसम्मको चन्द्रगढी मार्ग भन्दो रहेछ। कुसादेखि गाईघाटसम्मको, कुसादेखि गाईघाटसम्मको, कुसादेखि गाईघाटसम्मको गाईघाट मार्ग भन्दो रहेछ। कुसादेखि गाईघाटसम्मको गाईघाट मार्ग भन्दो रहेछ। साथीहरूले भन्नुहोला कुसा कुन जिल्लामा पर्छ, गाईघाट कुन जिल्लामा पर्छ भनेर है। कुसा गाईघाट मार्गलाई के भन्दो रहेछ त? गाईघाट मार्ग भन्दो रहेछ। अनि काठमाडौँदेखि धुन्चे होइन, काठमाडौँ धुन्चे भनेको धादिङको, काठमाडौँदेखि धुन्चेसम्मको लागि के भन्दो रहेछ त? पासाङ लामु मार्ग भन्दो रहेछन् है। धुन्चे बजार, काठमाडौँदेखि धुन्चे, कन्फ्युज हो है साथीहरू, धुन्चे पनि कुन जिल्लामा पर्छ भन्नु होला है। काठमाडौँदेखि धुन्चेसम्मको लागि पासाङ लामु मार्ग भन्दो रहेछन्। यसको 117.10 किलोमिटर रहेछ, 117.10 किलोमिटर रहेछ। काठमाडौँदेखि धुन्चे लाई पासाङ लामु मार्ग भन्दो रहेछन्, पासाङ लामु मार्ग भनेर भन्दो रहेछन्। चाबहिलदेखि साखुसम्मको, चाबहिलदेखि साखुसम्म यो काठमाडौँ उपत्यका भित्रको भयो है। यो काठमाडौँ चाबहिलदेखि साखुसम्मको लागि गङ्गालाल मार्ग भन्दो रहेछन् होइन, शहीदहरू। अनि शुक्र मार्ग भनेको चाहिँ शुक्रराज शास्त्रीको नामबाट भोटेबहालदेखि कालीमाटी पुलसम्मको, अनि चाबिलदेखि साँखुसम्मको लागि गङ्गालाल मार्ग भन्दो रहेछन्। यसको चाहिँ 12.78 किलोमिटर रहेछ यसको लम्बाइ होइन, 12.78 किलोमिटर रहेछ। अनि महाराजगञ्जदेखि बुढा नीलकण्ठ हुँदै बुढा नीलकण्ठसम्मको राजमार्गलाई नारायण गोपाल राजमार्ग भन्दो रहेछन् है। महाराजगञ्जदेखि बुढा नीलकण्ठसम्मको मार्गलाई नारायण गोपाल मार्ग भन्दो रहेछन्। यसको लम्बाइ चाहिँ 4.98 किलोमिटर रहेछ। अनि सात दोबाटोदेखि टिका भैरवसम्म लक्ष्मीप्रसाद देवकोटा मार्ग, सात दोबाटोदेखि टिका भैरवसम्म लक्ष्मीप्रसाद देवकोटा मार्ग, यसको चाहिँ 12 किलोमिटर रहेछ। जनकपुरदेखि ढल्केबर, जनक मार्ग, जनकपुरदेखि ढल्केबरसम्मको लागि जनक मार्ग भन्दो रहेछ। ढल्केबर कुन जिल्लामा पर्छ साथीहरू? थाहा हुने साथीहरूले भनिदिनु होला है। 19 किलोमिटर रहेछ यो, 19 किलोमिटर है। जनकपुरदेखि ढल्केबरसम्मको राजमार्गलाई जनक राजमार्ग भन्दो रहेछ। यसको चाहिँ 19 किलोमिटर रहेछ। धुलीखेल हुँदै बर्दिवास बीपी राजमार्ग, विश्वेश्वर कोइराला मार्ग, धुलीखेल हुँदै बर्दिवाससम्मको, धुलीखेल सिन्धुली हुँदै बर्दिवाससम्मको राजमार्गलाई विश्वेश्वर प्रसाद कोइराला मार्ग भन्दो रहेछन्। यसको लम्बाइ चाहिँ 158 किलोमिटर अथवा कतै कतै 160 पनि लेखा हुन्छ है। 158 अथवा 160 किलोमिटर भनेर सोच्नु होला। धुलीखेल बर्दिवास 160 आयो भने 160मा लगाउने, 158 आयो भने 158। विकिपिडियामा चाहिँ 158 लेखेको छ है, त्यही भएर मैले यसलाई प्रायोरिटी दिएँ। धुलीखेलदेखि बर्दिवास हुँदै धुलीखेल सिन्धुली हुँदै बर्दिवाससम्मको राजमार्गलाई विश्वेश्वर प्रसाद कोइराला, बीपी कोइराला मार्ग भन्छन् है, बीपी कोइराला राजमार्ग भनेर भन्छन्। यो कतिौँ नम्बरमा थियो त? अघि हामीहरूले यसको कोड पढ्दाखेरि 5औँ नम्बरमा थियो। के थियो भन्दाखेरि नारायणगढ मुगलिन सडक खण्ड मदन आश्रितमा खण्ड थियो। अनि 6औँ नम्बरमा थियो है यो H06 थियो। H07मा मेची राजमार्ग थियो, H08मा कोशी राजमार्ग थियो, H09मा सगरमाथा राजमार्ग थियो, H10मा के थियो त? सिद्धार्थ राजमार्ग है। त्यो पनि याद गर्नु होला साथीहरू, रमाइलो छ त्यो। धुली अनि लामो साँगु हो, लामो साँगु यो मैले खोजेको थिएँ। लामो साँगु भन्ने ठाउँ चाहिँ सिन्धुपाल्चोकमा पर्दो रहेछ। लामो साँगुदेखि रामेछापसम्मको राजमार्गलाई पुष्पलाल मार्ग भन्दो रहेछन् है, पुष्पलाल मार्ग भन्दो रहेछन्, 130 किलोमिटर। लामो साँगु सिन्धुपाल्चोकको लामो साँगुदेखि रामेछापसम्मको राजमार्गलाई पुष्पलाल मार्ग भन्दो रहेछन्। यसको लम्बाइ चाहिँ 130 किलोमिटर रहेछ। हिले बजारदेखि भोजपुरसम्म, अब हिले कुन जिल्लामा पर्छ साथीहरू मलाई थाहा छैन, तपाईँहरू थाहा हुने साथीहरूले भन्नुहोला है। हिलेदेखि भोजपुरसम्मको, भोजपुर त आफैमा जिल्ला भयो, हिलेदेखि भोजपुरसम्मको राजमार्गलाई नारद मुनि थुलुङ राजमार्ग भन्दो रहेछ, नारद मुनि थुलुङ राजमार्ग भन्दो रहेछ। हनुमान नगरदेखि फतेपुरसम्म रामेश्वर सिंह मार्ग, हनुमान नगर र फतेपुर कहाँ पर्छ साथीहरू भन्नु होला है। यो रामेश्वर सिंह मार्ग भन्दो रहेछ, यसलाई के भन्छ? रामेश्वर सिंह मार्ग भन्दो रहेछ। डुम्रे, डुम्रे भने मलाई थाहा छ, तनहुँको डुम्रेदेखि बेसी सहर, लमजुङको बेसी सहरसम्म मलाई थाहा भएको म भन्छु है साथीहरू। डुम्रे भनेको तनहुँ जिल्लामा पर्छ, बेसी सहर भनेको लमजुङ जिल्लामा। डुम्रेदेखि बेसी सहरसम्मको राजमार्गलाई भानुभक्त आचार्य मार्ग भन्दो रहेछ। अब तनहुँ भने के हो त? भानुभक्त आचार्यको जन्म भएको ठाउँ हो होइन, त्यही भएर डुम्रेदेखि बेसी सहरसम्म, डुम्रे तनहुँको डुम्रेदेखि लमजुङको बेसी सहरसम्मको राजमार्गलाई के भन्छन् त? भानुभक्त राजमार्ग भनेर भन्छन् है। अब बैतडी, डडेलधुरादेखि बैतडी राज झुलाघाट, बैतडी झुलाघाट, बैतडी हुँदै झुलाघाट है। यो म सुदूरपश्चिमको मान्छे भएकोले सुदूरपश्चिमको ठाउँहरू मलाई थाहा हुन्छ होइन, म भन्छु। अब डडेलधुरा आफैमा जिल्ला भयो, बैतडी है, बैतडी भयो जिल्ला भयो, अनि बैतडी जिल्लामै पर्छ झुलाघाट पनि। झुलाघाट भनेको बैतडी जिल्लामा भएको भारतसँग जोडिएको नाका हो है। झुलाघाट भनेको बैतडी जिल्लामा रहेको भारतसँग जोडिएको नाका हो। त्यही भएर डडेलधुरा बैतडी हुँदै झुलाघाट नाकासम्मको राजमार्गलाई के नाम राखिएको छ त? दशरथ चन्द मार्ग भनिएको छ। के भनिएको छ? दशरथ चन्द बैतडी जिल्लामा जन्मिएको होइन, दशरथ चन्द शहीद छन् नि, हो, दशरथ चन्द शहीदको जन्मथलो भनेको बैतडी जिल्ला हो। त्यही भएर दशरथ चन्दकै नामबाट के दियो त? डडेलधुरा बैतडी र झुलाघाटसम्मको नाकालाई, नाका भन्दैछु, राजमार्गलाई दशरथ चन्द मार्ग दियो। यसको लम्बाइ कति छ त? 105 किलोमिटर छ। कति छ? 105 किलोमिटर। सुनवल परासी टङ्कप्रसाद आचार्य मार्ग हो, जिउँदो शहीद भन्छ भनेर कसलाई चिनिन्छ? टङ्कप्रसाद आचार्यलाई चिनिन्छ। उहाँको नामबाट सुनवलदेखि परासीसम्मको, यो चाहिँ नवलपरासी जिल्लामा है, सुनवलदेखि परासी जिल्लामा, सुनवलदेखि परासीसम्मको राजमार्गलाई टङ्कप्रसाद आचार्य मार्ग भन्छ। यसको लम्बाइ 8.95 किलोमिटर रहेको छ। कति रहेको छ? 8.95 किलोमिटर रहेको छ। डडेलधुरादेखि भीमदत्त, डडेलधुरा धनगढीदेखि डडेलधुरासम्मको, धनगढीदेखि कैलाली जिल्लाको सदरमुकाम धनगढी अथवा सुदूरपश्चिम प्रदेशको राजधानी धनगढीदेखि डडेलधुरासम्मको, डडेलधुरा जिल्ला शेरबहादुर देउवाको जिल्ला होइन, डडेलधुरा जिल्लासम्मको राजमार्गलाई भीमदत्त पन्त मार्ग भनेर चिनिन्छ। भीमदत्त पन्त मार्ग भनिन्छ। यसको लम्बाइ 135 किलोमिटर छ साथीहरू, या सोध्न सक्छ है, याद गर्नुहोला। यो चाहिँ यता पश्चिमतिरको भएर सोध्न सक्छ। धनगढीदेखि डडेलधुरासम्मको राजमार्गलाई भीमदत्त पन्त मार्ग भनिन्छ। यसको लम्बाइ 135 किलोमिटर रहेको छ। कति रहेको छ? 135 किलोमिटर रहेको छ। हो, धनगढीदेखि डडेलधुरासम्मको मार्गलाई भीमदत्त पन्त मार्ग भन्छन्। भीमदत्त पन्त किन राखियो भन्दाखेरि भीमदत्त पन्त शहीद हुनु होइन, उहाँको जन्म डडेलधुरा जिल्लामा भएकोले भीमदत्त पन्त र मार्ग भनेर राखियो। यसको लम्बाइ कति छ? 135 किलोमिटर रहेको छ। अनि डडेलधुरा बैतडी र झुलाघाटसम्मको राजमार्गको नाम चाहिँ दशरथ चन्द मार्ग राखियो। यसको लम्बाइ चाहिँ 105 किलोमिटर रहेको छ। आँबु खैरेनीदेखि गोर्खा, आँबु खैरेनी भनेको तनहुँमा पर्छ साथीहरू, कहाँ पर्छ? तनहुँमा पर्छ, तनहुँमा पर्छ है। तनहुँ आँबु खैरेनीदेखि गोर्खासम्मको राजमार्गलाई अमरसिंह थापा मार्ग भनियो। यसको लम्बाइ चाहिँ 24.69 किलोमिटर। आँबु खैरेनी भनेको तनहुँ जिल्लामा पर्छ। आँबु खैरेनी भन्दा माथि गयो भने गोर्खा जिल्ला पुगिन्छ है। आँबु खैरेनीदेखि गोर्खासम्मको मार्गलाई अमरसिंह थापा मार्ग भनिन्छ। यसको लम्बाइ चाहिँ 24.69 किलोमिटर रहेको छ। मलेखुदेखि धादिङ, मलेखु पनि धादिङकै ठाउँ हो हैन। मलेखुदेखि धादिङको कालुपाण्डे मार्ग भन्दो रहेछ, 36.16 किलोमिटर। पोखरादेखि बागलुङसम्मको भूपी शेरचन मार्ग, पोखरादेखि बागलुङसम्मको भूपी शेरचन मार्ग 73 किलोमिटर रहेको छ। स्याउलेदेखि सिलगढी, यो पनि पश्चिमतिरै पर्छ, स्याउलेदेखि सिलगढी है। स्याउले भनेको चाहिँ यो चाहिँ डडेलधुरा जिल्लामा पर्छ हैन, डडेलधुरामा होइन, डडेलधुरा जिल्लामै हो, डडेलधुरा जिल्लामा पर्छ। अनि स्याउले डडेलधुरा स्याउलेदेखि चाहिँ सिलगढीसम्मको चाहिँ, सिलगढी भनेको डोटी जिल्लामा चाहिँ केआई सिंह मार्ग भनिन्छ। के भनिन्छ? केआई सिंह मार्ग भनिन्छ। यसलाई चाहिँ 65 किलोमिटर लामो रहेछ। के रहेछ त? 65 किलोमिटर, 65 किलोमिटर लम्बाइ रहेछ यसको, 65 किलोमिटर है, 65 किलो। खोटपेदेखि बझाङसम्मको, खोटपेदेखि बझाङसम्मको राजमार्गलाई, खोटपे भनेको बैतडी जिल्लामा रहेको ठाउँ हो, खोटपेदेखि बझाङ जिल्लासम्म रहेको राजमार्गलाई जय पृथ्वी बहादुर सिंह मार्ग भन्दो रहेछन्। यसको लम्बाइ 110 किलोमिटर रहेछ। कति रहेछ त? 110 किलोमिटर रहेछ। नारायणगढदेखि मुगलिङ मार्ग, यो चाहिँ एकदम चर्चित मार्ग हो, किनकि यसमा धेरै दुर्घटना भइरहेको हुन्छ हैन, दुर्घटना पनि भइरहेको हुन्छ। अनि मदन भण्डारीको मृत्यु पनि यसै राजमार्गमा भएको थियो दुर्घटना हैन। नारायणगढदेखि मुगलिङसम्मको राजमार्गलाई मदन आश्रित मार्ग भनिन्छ। के भनिन्छ त? मदन भण्डारी र आश्रितको मृत्यु यहाँ भएको हुनाले हैन यसलाई मदन आश्रित मार्ग भनिन्छ। यसको लम्बाइ चाहिँ 36.16 किलोमिटर रहेको छ। कति रहेको छ? 36.16। मलेखुदेखि धादिङसम्मको कालुपाण्डे मार्गको पनि यति नै रहेको छ। मदन आश्रित मार्गको पनि 36.16 किलोमिटर रहेको छ। याद गर्नु होला है साथीहरू, सोध्न सक्छ। जनकपुरदेखि जलेश्वरसम्मको राजमार्गलाई विद्यापति मार्ग भन्दो रहेछन्, 18 किलोमिटर रहेछ। धरान धनकुटा राजमार्गलाई मदन भण्डारी मार्ग भन्दो रहेछन् है। धरानदेखि धनकुटासम्मको राजमार्गलाई मदन भण्डारी मार्ग भन्दो रहेछन्, 52 किलोमिटर रहेछ यसको लम्बाइ। लमैदेखि तुलसीपुरसम्मको, लमैदेखि तुलसीपुर यो दुइटै दाङ जिल्लामा पर्छ। तुलसीपुर मार्गलाई कृष्णसेन इच्छुक मार्ग भन्दो रहेछन्। रूपनीदेखि राजविराजसम्मलाई गजेन्द्र नारायण सिंह मार्ग भन्दो रहेछन्। नेपालगञ्जदेखि बगौडालाई कमलगिरी मार्ग भन्दो रहेछन्। बर्दिवासदेखि जलेश्वरलाई दुर्गानन्द झा मार्ग भन्दो रहेछन् है। दुर्गानन्द झाको त्यहाँ मृत्यु भएको हुनाले, हत्या भएको हुनाले अब यसमा बर्दिवास भनेको पनि महोत्तरी जिल्लामै पर्छ, जलेश्वर पनि महोत्तरी जिल्लामै पर्छ। यसको यी दुईटालाई दुर्गानन्द झा मार्ग भन्दो रहेछन्। कटारीदेखि ओखलढुङ्गासम्मको मार्गलाई सिद्धिचरण मार्ग भन्दो रहेछन् है। कटारी साथीहरू, कटारी कुन जिल्लामा पर्छ भन्नु होला है साथीहरू, थाहा भएको साथीहरूले। कटारीदेखि ओखलढुङ्गासम्मको मार्गलाई सिद्धिचरण मार्ग भन्छन्, 35 किलोमिटर रहेको छ। लुम्बिनीदेखि तौली हवासम्म गौतम बुद्ध मार्ग भन्दो रहेछन्, 17 किलोमिटर। लुम्बिनीदेखि तौली हवासम्मको मार्गलाई गौतम बुद्ध मार्ग भन्दो रहेछन्। यसको लम्बाइ 17 किलोमिटर रहेछ। तौलीहवादेखि तिलौराकोट, तौलीहवादेखि तिलौराकोट, तौलीहवादेखि तिलौराकोटसम्मको मार्गलाई के भन्दो रहेछन् त? शुद्धोधन मार्ग भन्दो रहेछन्, 4 किलोमिटर है। तौलीहवादेखि तिलौराकोटसम्मको मार्गलाई शुद्धोधन मार्ग भन्दो रहेछन्, 4 किलोमिटर। जितपुरदेखि खनुवा तौलीहवा यशोधरा मार्ग भन्दो रहेछन्। जितपुरदेखि खनुवा तौलीहवासम्मको राजमार्गलाई यशोधरा मार्ग भन्दो रहेछन्। यसको लम्बाइ चाहिँ 11 किलोमिटर रहेछ। अब यी चाहिँ के भयो त हाम्रो राजमार्गहरूको नामाकरण है। नेपालका प्रमुख राजमार्गहरूको नामाकरण चाहिँ के हामीहरूले के गर्यौँ त पढ्यौँ है। महत्त्वपूर्ण महत्त्वपूर्ण राजमार्गहरूको नाम चाहिँ पढ्यौँ साथीहरू। अब यो माथिको हेरेर तपाईँहरू यो भिडियो रिपिट गरेर हेर्नुहोला अनि के गर्नुहोला त याद गर्नुहोला है, अनि याद भइहाल्छ। अब बाँकी भनेको हाम्रो यो राजमार्ग सम्बन्धी सम्भावित हामीले प्रश्न उत्तरको शैलीमा ल्याएका छौँ है। सर, राजमार्ग सम्बन्धी सोध्न सक्ने प्रश्नहरूको हामी प्रश्नोत्तर शैलीमा लिएर आएका छौँ, यो पनि हामी पढौँ। नेपालको सबैभन्दा लामो राजमार्ग कुन हो त? महेन्द्र राजमार्ग, अर्थात् यसलाई पूर्व पश्चिम राजमार्ग पनि भनेर भन्छन्। नेपालको सबैभन्दा लामो राजमार्ग कुन हो? महेन्द्र राजमार्ग अथवा पूर्व पश्चिम राजमार्ग। पूर्व पश्चिम राजमार्गको अथवा महेन्द्र राजमार्गको लम्बाइ कति छ त? 1027.67 किलोमिटर रहेको छ। याद गर्नुहोला साथीहरू है, 1027.67 किलोमिटर रहेको छ। पूर्व पश्चिम राजमार्गको उद्घाटन राजा महेन्द्रबाट कहिले र कहाँ भएको थियो भनेर भनेको छ है। यो पनि एकदम सोधिरहेको हुन्छ, धेरै कोटी सोध्या छ यो। विक्रम सम्वत 2019 सालको वैशाख 9 गते राजा महेन्द्रबाट नवलपरासीको गैँडाकोटमा उद्घाटन भएको थियो। पूर्व पश्चिम राजमार्ग अथवा महेन्द्र राजमार्गको उद्घाटन 2019 साल वैशाख 1 गते नवलपरासी जिल्लाको गैँडाकोटमा भएको थियो। महेन्द्र राजमार्गले कति जिल्लालाई छोएको छ? महेन्द्र राजमार्गले 21 जिल्लालाई छोएको छ। कति जिल्लालाई छोएको छ? 21 जिल्लालाई छोएको छ। महेन्द्र राजमार्गले कति जिल्लालाई छोएको छ त? 21 जिल्लालाई छोएको छ। महेन्द्र राजमार्गले नछुने तराईको जिल्ला पर्सा हो भने यसले छुने दुई पहाडी जिल्ला कुन हो? महेन्द्र राजमार्गले नछुने तराईको जिल्ला चाहिँ पर्सा जिल्ला हो भने यो महेन्द्र राजमार्गले छुने दुईटा पहाडी जिल्ला कुन हुन् त? मकवानपुर र अर्घाखाँची। महेन्द्र राजमार्गले छुने दुईवटा पहाडी जिल्ला चाहिँ मकवानपुर र अर्घाखाँची हुन्। अम भनेर याद गर्नु होला, अर्घाखाँची र मकवानपुर। नछुने तराईको जिल्ला पर्सा, छुने पहाडी जिल्ला के हो त? मकवानपुर र अर्घाखाँची। पूर्व पश्चिम राजमार्गको सबैभन्दा होचो भूभाग सुनसरीको इटहरी हो भने सबैभन्दा अग्लो भूभाग कुन हो भनेको छ? बाँकेको पुस्मा। बाँकेको पुस्मा सबभन्दा अग्लो भूभाग हो भने सबभन्दा होचो भूभाग कुन हो त? सुनसरीको इटहरी हो। के हो? सुनसरीको इटहरी भनेको सबैभन्दा होचो भूभाग हो भने बाँकेको पुस्मा चाहिँ के हो त? सबैभन्दा अग्लो भूभाग हो। महेन्द्र राजमार्गमा रहेको सबैभन्दा अग्लो भूभाग कुन हो त? बाँकेको पुस्मा। पूर्व पश्चिम राजमार्गले सबैभन्दा कम छुने जिल्ला अर्घाखाँची हो भने सबैभन्दा बढी छुने जिल्ला कुन हो? नवलपरासी। सबैभन्दा कम छुने जिल्ला के हो त? अर्घाखाँची हो भने सबैभन्दा बढी छुने जिल्ला कुन हो त? नवलपरासी हो है। पूर्व पश्चिम मार्गले सबैभन्दा कम छुने जिल्ला अर्घाखाँची हो भने सबैभन्दा बढी छुने जिल्ला कुन हो त? नवलपरासी। नेपालको सबैभन्दा पुरानो राजमार्ग कुन हो? त्रिभुवन राजपथ हो। नेपालको सबैभन्दा पुरानो राजमार्ग कुन हो त? राजमार्ग कुन हो त? त्रिभुवन राजपथ हो। त्रिभुवन राजपथ 2013 सालमा स्थापना भएको थियो। यसको लम्बाइ कति रहेको छ त? हामीले अघि पढाएको थियौँ, 189 किलोमिटर रहेको छ। यो कहाँदेखि कहाँसम्म रहेको छ त? यो काठमाडौँदेखि पर्साको वीरगञ्जसम्म रहेको छ है। पर्सा वीरगञ्जसम्म, काठमाडौँदेखि वीरगञ्जसम्मको राजमार्गलाई त्रिभुवन राजपथ भन्छन्। यसको लम्बाइ 189 किलोमिटर रहेको छ र यसको स्थापना विक्रम सम्वत 2013 सालमा भएको थियो। पहिलो बाइरोड भनेर चिनिने त्रिभुवन राजपथ कुन देशको सहयोगमा बनेको छ? त्रिभुवन कुन देशमा गइरहेको हुन्थ्यो त धेरैचोटि? अब यता नेपालमा आन्दोलन भए पनि त्रिभुवन राजा चाहिँ भारत दगुरिहाल्थ्यो होइन। त्यही भएर त्रिभुवन भन्यो भने भारतको सहयोगले, कसको सहयोगले? भारतको सहयोगले। त्रिभुवन राजा भारत धेरै कुद्ने भएकोले त्रिभुवन राजपथ कसको सहयोगमा बनेको त? भारतको सहयोगमा बनेको है। अनि त्रिभुवन राजपथको लम्बाइ कति रहेको छ? 189 किलोमिटर। हामीले अघि पढिसक्यौँ। त्रिभुवन राजपथको लम्बाइ 189 किलोमिटर रहेको छ र त्रिभुवन राजपथ काठमाडौँदेखि वीरगञ्जसम्मको राजपथ हो है। त्रिभुवन राजपथको सबभन्दा अग्लो भाग कुन हो? सिमभन्ज्याङ। अब सिमभन्ज्याङ कुन जिल्लामा पर्छ साथीहरू भन्नु होला है, थाहा भएको साथीहरू। त्रिभुवन राजपथको सबैभन्दा अग्लो भाग कुन हो त? सिमभन्ज्याङ हो। सिमभन्ज्याङ हो। के हो? सिमभन्ज्याङ। काठमाडौँदेखि कोदारी राजमार्ग भनी चिनिने अर्नीको राजमार्गको लम्बाइ कति रहेको छ? 113 किलोमिटर अथवा 112.83 किलोमिटर भनेको थियौँ हामीहरूले अघि है। 113 किलोमिटर अथवा 112.83 किलोमिटर। काठमाडौँ कोदारीलाई अर्नीको राजमार्ग भनिन्छ। के भनिन्छ? अर्नीको राजमार्ग। कोदारी कुन जिल्लामा पर्छ त? सिन्धुपाल्चोक जिल्लामा है। अनि पोखरादेखि सुनौली जोड्ने सिद्धार्थ राजमार्गको लम्बाइ कति रहेको छ? पोखरादेखि सुनौली जोड्ने सिद्धार्थ राजमार्गको लम्बाइ 181.23 किलोमिटर, 181.23 किलोमिटर है साथीहरू। यो इम्पोर्टेन्ट र महत्त्वपूर्ण सोध्न सक्ने प्रबल सम्भावना छ, त्यही भएर यिनीहरू भिडियो दोहोऱ्याएर हेर्नुहोला अथवा पहिलोचोटि हेर्दा पनि राम्ररी हेर्नुहोला है, पज गरेर याद गर्नुहोला। सिद्धार्थ राजमार्ग कुन देशको सहयोगमा बनेको थियो? सिद्धार्थ गौतम बुद्ध कुन देशमा गएका थिए त? ज्ञान कुन देशमा प्राप्त गरेको थियो, गरेका थिए? मृत्यु कुन देशमा भएको थियो हैन? भारतमा। त्यही भएर उहाँको सिद्धार्थ राजमार्ग कुन देशको सहयोगमा तयार भयो भन्दाखेरि भारतको सहयोगमा 2021 सालमा। पृथ्वी राजमार्गको लम्बाइ कति रहेको छ? 173 किलोमिटर। पृथ्वी राजमार्ग भनेको नौबिसेदेखि पोखरासम्मको मार्गलाई भन्छन्। नौबिसेदेखि पोखरासम्मको जाम कहाँ हुन्छ साथीहरू? काठमाडौँ आउँदाखेरि जाम सबैभन्दा बढी कहाँ हुन्छ? नौबिसेमा हुन्छ हो। त्यो नौबिसेदेखि पोखरासम्मको मार्गलाई के भनिन्छ त? पृथ्वी राजमार्ग भनिन्छ। के भनिन्छ? पृथ्वी राजमार्ग भनेर। नौबिसे हुँदै मुगलिङ हुँदै हैन, आबुखैरेनी हुँदै, डुम्रे हुँदै, दमौली हुँदै पोखरासम्मको मार्गलाई के भनिन्छ त? पृथ्वी राजमार्ग भनिन्छ। के भनिन्छ? पृथ्वी राजमार्ग। यो पृथ्वी राजमार्ग पनि धेरै के भएको हुन्छ त? पहिरो आएको हुन्छ, धेरै दुर्घटना भएको हुन्छ। यसको लम्बाइ चाहिँ 173 किलोमिटर रहेको छ भनेर बुझ्ने है साथीहरू। अब अर्को पृथ्वी राजमार्ग कुन देशको सहयोगमा निर्माण भएको? पृथ्वी राजमार्ग कुन देशको सहयोगमा निर्माण भएको भनेपछि चीनको सहयोगमा। कसको सहयोगमा? चीनको सहयोगमा। पृथ्वी राजमार्ग चाहिँ चीनको सहयोगमा निर्माण भएको हो। अर्नीको राजमार्ग कुन देशको सहयोगमा निर्माण भएको? अर्नीको कुन देश गएका थिए त? तिब्बत गएका थिए हैन। तिब्बतमा गएर, चीनमा गएर त्यहाँ कला संस्कृतिको जगेर्ना गरेका थिए, कला संस्कृतिको निर्माण गरेका थिए भनेपछि चीनको सहयोग। अर्नीको कुन देश गएका थिए त? चीन गएका थिए भनेपछि अर्नीको राजमार्ग कुन देशको सहयोगमा बन्यो त? चीन देशको। अर्नीको राजमार्गले कुन कुन ठाउँलाई छुन्छ त? काठमाडौँदेखि कोदारी। कुन काठमाडौँदेखि कोदारी। यसको लम्बाइ कति छ त? 112.83 अथवा 113 किलोमिटर। यो याद गरिहाल्ने है साथीहरू। धरान धनकुटा राजमार्गको लम्बाइ कति रहेको छ त? 52 किलोमिटर। धरानदेखि धनकुटासम्मको राजमार्गको लम्बाइ कति रहेको छ त? 52 किलोमिटर रहेको छ। कति रहेको छ? 52 किलोमिटर रहेको छ है।
नेपालगञ्जदेखि सुर्खेत राजमार्ग, नेपालगञ्जदेखि सुर्खेत राजमार्ग कति लामो छ भनेको छ। नेपालगञ्जदेखि सुर्खेत राजमार्ग कति लामो छ त? 113 किलोमिटर लामो छ। के छ? 113 किलोमिटर। बाँकेको नेपालगञ्जदेखि सुर्खेतसम्मको राजमार्गको लम्बाइ 113 किलोमिटर रहेको छ, 113 किलोमिटर है। सुर्खेत जिल्लाको बाँगे सिमलदेखि दैलेख कालीकोट हुँदै जुम्ला जिल्लाको सदरमुकाम पुग्ने कर्णाली राजमार्गको लम्बाइ कति रहेको छ? 232 किलोमिटर। अघि भनेको थियो हामीहरूले पढाएको थियौँ होइन। हो, कर्णाली राजमार्गको सङ्केत कति थियो त? कर्णाली राजमार्ग कति थियो त? S15 सम्म थियो भन्दाखेरि S13 थियो क्या। S14मा महाकाली राजमार्ग, S15मा सेती राजमार्ग होइन, S13 चाहिँ के थियो त? यो कर्णाली राजमार्ग थियो होइन। कर्णाली राजमार्ग भनेको सुर्खेत जिल्लाको बाँगे सिमलदेखि दैलेख हुँदै कालीकोट हुँदै जुम्ला जिल्लाको सदरमुकामसम्म पुग्ने मार्ग कर्णाली राजमार्गको लम्बाइ 232 किलोमिटर रहेको छ। धनगढी डडेलधुरा राजमार्गको लम्बाइ, धनगढीदेखि डडेलधुरासम्मको राजमार्गलाई हामी अघि के भन्छ भनेको थियौँ हामीले, यसको नाम के थियो त? भीमदत्त पन्त मार्ग। भीमदत्त पन्त मार्गको लम्बाइ 135 किलोमिटर रहेको छ। कति रहेको छ? 135 किलोमिटर रहेको छ है। काठमाडौँलाई तराईसँग जोड्ने बहुचर्चित द्रुत मार्ग फास्ट ट्र्याकको शिलान्यास कहिले भएको भनेको छ? फास्ट ट्र्याकको शिलान्यास 2066 कार्तिक 23 गते भएको थियो। 2066 साल कार्तिक 23 गते भएको थियो द्रुत मार्ग फास्ट ट्र्याकको शिलान्यास। अनि काठमाडौँ निजगढ काठमाडौँदेखि निजगढसम्मको द्रुत मार्गको लम्बाइ फास्ट ट्र्याकको लम्बाइ कति रहेको छ त? 76 किलोमिटर रहेको छ। कति किलोमिटर रहेको छ? 76 किलोमिटर रहेको छ साथीहरू, याद गर्नु होला यो। राजमार्गमा राति टल्किने बत्तीलाई के भनेर चिनिन्छ? क्याट्स I भनिन्छ। के भनिन्छ? क्याट्स I भनेर चिनिन्छ। के भनेर चिनिन्छ? कि क्याट्स I भनेर चिनिन्छ। पहिलो पिच सडकमा राजमार्ग कुन हो? पिच भएको पहिलो सडक राजमार्ग कुन हो भनेपछि जुद्ध मार्ग हो। कुन हो? जुद्ध मार्ग। जुद्ध मार्ग कुन, जुद्ध मार्गले कुन ठाउँदेखि कुन ठाउँलाई जोड्छ भनेर थाहा छ भने साथीहरूले लेख्नु होला है, कमेन्टमा लेख्नु होला साथीहरू, सबैलाई थाहा हुन्छ नि त होइन। हो साथीहरू, हामीहरूले के गर्यौँ त? अहिलेसम्मको महत्त्वपूर्ण प्रश्नहरू, हामीहरूले महत्त्वपूर्ण आएको अहिलेसम्म आएको महत्त्वपूर्ण प्रश्नहरूको बारेमा हामीले छलफल गऱ्यौँ है। यो भिडियोहरू अन्तिमसम्म हेरेर के गर्नु होला त? यी प्रश्नहरू याद गर्ने कोसिस गर्नुहोला र यो भिडियो अन्तिमसम्म हेर्नुभएको साथीहरूलाई मुरी मुरी धन्यवाद होइन। हाम्रो यो च्यानललाई लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। हजुरहरूले सब्सक्राइब गरिदिनु भयो भने, लाइक गरिदिनु भयो भने, कमेन्ट गरिदिनु भयो भने हामीलाई पनि के हुन्छ त? हौसला मिल्छ, अझ नयाँ नयाँ भिडियोहरू ल्याउने हौसला मिल्छ होइन। साथीहरू, तपाईँहरूले सहयोग गरिदिनु भएको छ, 550 पुगिरहेको छ अब मेरो सब्सक्राइबर होइन, 550 पुगाइदिनु होला। 550को टार्गेट राखेको छु मैले। केही यो भिडियो हेरेर साथीहरूले यो मेरो च्यानललाई मेरो च्यानलमा 550वटा सब्सक्राइबर पुगाइदिनुहुन्छ भन्ने आशा गरेको छु। साथीहरूले पुगाइदिनु पनि भएको छ होइन, धेरै सब्सक्राइब गरिदिनु भएको छ, माया गरिदिनु भएको छ। यो माया यस्तै रहिरहोस् होइन। म नयाँ नयाँ भिडियोहरू लिएर आउनेछु। ल त धन्यवाद है साथीहरू, ल हस् त धन्यवाद।